कति बेर लाग्यो क्या कुर्दा कुर्दै।
उहाँ चाहिँ को हो नि?
म मम्मी हो।
नमस्कार।
नमस्कार। म चाहिँ लालु।
किन बोलाएको त?
को हो? लालु। म माया गर्छु।
के गर्नुभएको क्या तपाईँले? यो रातभरि सुत्दिनँ, टेन्सन मानेर मेसेज गर्नुहुन्छ, के के गर्नुहुन्छ भनेर रातभरि सुते छैन, चिन्ता मान्छे। तपाईँले घरमा बुढी होला के होला,
के भन्ने तपाईँले? मैले त केही कुरै बुझिनँ त हौ।
यो रुन्छ रातभरि, के रोछ त रातभरि तपाईँको कुरा गरेर।
के भन्ने? बच्चा हो र रुनी रुनी भयो भने दुध खुवाइदिनु न। किन रुनु पर्यो र? मेरो कुरा गरेर?
कहाँ हो घर तपाईँको, के हो
मेरो घर त त्यहीँ उतापट्टि हो नि, डाँडापारीपट्टि।
अनि
उसको घरमा कोही पनि बुढीहरू छैन क्या, उसले पनि मलाई माया गर्छ, म पनि गर्छु क्या मम्मी।
भनेर हुन्छ र? अब यतिको मान्छेको बुढी हुँदैन, अध गैँसे मान्छेको
छ त तिम्रो बुढी भने।
बुढी पहिला चाहिँ थियो, अहिले छैन।
हो। तपाईँले माया गर्नुहुन्छ हो?
उसलाई सोध्नु न।
तपाईँको चाहिँ मुख छैन?
होइन, मैले त माया गर्छु,
अँ माया गर्छु रे।
धेरै माया गर्छु।
माया मात्रै गर्ने कि बिहा पनि गर्ने कि आटान पाटा बनाउने हो मेरो छोरीलाई?
बिहा पनि गर्ने हो।
सोचेर बोलेको त हो, बिहा नै नगर्ने त।
अनि बिहा गर्ने भन्ने चिज त सोच्नु पऱ्यो नि त।
बिहा गर्ने हो भनेर सोधे, एकछिन सोचेर बिहा पनि गर्ने हो भने के हो तपाईँको पारा? हँ,
खै यिनलाई थाहा होला।
म चाहिँ उसलाई छोड्न सक्दिनँ क्या मम्मी।
अनि यिनले छोड्न सक्दैन
अब उसले तपाईँलाई छोड्न सक्दिनँ भन्छ, रातभरि टेन्सन मान्छे, म्यासेज आएन, फोन गरेन भन्छ, के भन्छ। तपाईँ चाहिँ बाहिर अर्को बुढी पनि छ कि अरू केटी पनि छ कि, यो केटीहरू नचाउँदै हिँड्ने हो कि के हो? यो मेरो छोरीलाई आटान पाटा पारिदिनु खोज्नु भएको तपाईँले?
त्यस्तो हो र? होइन, त्यस्तो होइन।
यो किन रुन्छ त रात दिन?
बच्चा छ रुन्छ, यसो दुध खाँदैन न, एक गिलास दुध खाँदैन, ठिक भइहाल्छ होइन।
दुध खान दिनु
अब छोरी रोइ त छोरीलाई फकाउनु जाने छैन तपाईँले? आउनु
छोरीलाई फकाउँदा मान्छेहरू त ऊ त खालि तपाईँकै कुरा गरिरहन्छ के, हार राति सुत्दा पनि उठ्दा पनि लालु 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 भन्छ, तपाईँकै कुरा भन्दा केही गर्दिनँ। के हो तपाईँको पारा?
हो,
अनि तिमी हिजो चाहिँ कहाँ गयो क्या? फोन पनि गरेनौ, म्यासेज पनि हेरेनौ, मलाई कम्ता टेन्सन भयो, म रातभरि सुतिनँ। अनि तिमीलाई त्यही भएर अहिले मैले झुक्काएर बोलाएको, मलाई मात्रै भेट्न आऊ भनेर मम्मीलाई पनि ल्याएको।
यिनी त आमा छैन, आमा पहिला गइसक्यो भन्दै थियो नि त अस्ति नै।
हो त अनि त्यसो भने
होइन, उसलाई झुट बोल्दा
मेरो आमा छैन,
तपाईँ एकतर्फ तपाईँ झुट बोल्ने, एकतर्फ ऊ झुट बोल्ने, तपाईँ पनि त्यही झुट बोल्ने, घरमा बुढी छैन भनेर अनि यसलाई ऊ भन्यो होला, यसले आमा छैन भने तपाईँ बुढी छैन भने तँ गएको छस्, तैँले देखाएको छस् उसको घरमा बुढी छ कि छैन?
होइन, उसको त बुढी छैन, उसले त्यही भन्छ।
अस्ति गएको हो घरमा।
घरमा गयो हो अस्ति, थियो कि थिएन बुढी?
घरमा त एकछिन गएको हो, अब मैले हेरिनँ नि।
एकछिन गयो हो हेरिन नि। अनि तँलाई यो केटा भयो जिन्दगी चल्छ? हँ,
चल्छ
तपाईँलाई
म त पालिहाल्छु नि, यसो तिन चारजना पाल्न सक्छु तपाईँ छोरी जस्तो त म।
3-4 जना रे के भने क्या
तिन चारजना
अनि
तिमीले?
तिन चारजना भने तिन चारजना ल्याउने, अनि मेरो छोरीलाई चाहिँ के गर्ने?
होइन, बच्चा पछि होइन, यो भएपछि बच्चा तिनवटा भएपछि चारजना भयो नि त, बच्चासहित पाल्न सक्छु म।
तिनवटा बुढी ल्याउने? अहिले त तिन चारजना पाल्न सक्छु भने मात्रै, अहिले फेरि बच्चामा किन कुरो थपे?
हेर तिम्रो मलाई
होइन, पछि बच्चा भएपछि नि तिन चारजना हुँदैन त।
घरमा अरू बच्चा नि छ कि के हो?
बच्चा छ, दाइको बच्चाहरू छ, दिदीहरूको बच्चाहरू छ।
आफ्नै बच्चालाई दाईको बच्चा भन्यो होला, मैले थाहा पाएँ, ऊ अनुहारले थाहा पाइसकेँ क्या, अनुहारले,
आफ्नो बच्चा त
हो त्यस्तो
अनुहार हेर्न अनुहार त्यस्तो
त्यस्तो
कस्तो कुरा जाउँ त मेरो
तँलाई भने लाग्दैन तँलाई?
नगर न,
उसको बुढी र बच्चा छ घरमा।
उसले झुट बोल्दैन क्या। छैन छ भन नडाँटी।
छैन खोइ बोले, बोल्न सके
बच्चा भए त बच्चा लिएर आइहाल्थेँ नि त, म बोकेर ल्याउँथेँ नि त बच्चा भए त त्यत्तिकै।
बोकेर ल्याउँथेँ। घरमा बच्चा छोडे, दुईवटा बच्चा छ भने मैले गाउँतिर सुने, दुईवटा बच्चा छ बुढी छ भने सुनेको छु क्या मैले। त्यही हल्ला खल्ला सुनेर म सम्झाउँछु को रहेछ कस्तो खाले केटा रहेछ भनेर भन्न आओ।
होइन, अनि बच्चा भए त म बच्चा बोकेर आउँथेँ त नि, बच्चा घरमा छोडेर आउँथेँ त।
ठुल्ठुले भएको अरे 5-7 वर्षको बच्चा,
5-7 वर्षको नि बाउलाई छोड्छ, छोड्दैन नि त।
आमालाई छोड्दैन नि, बाउलाई त किन छोड्दैन?
आमालाई नछोड, उसको आमालाई छोड्दैन, हामीलाई के भयो, हामीलाई के को चासो होइन?
ए छैन क्या, उसको केही पनि छैन, उसले मलाई
छैन भने
छैन भने एक्कासी हाम फाल्ने, सुझो न बुझो, आमाले भने नमान्ने।
माया गर्छ। होइन हाम नफाल्ने।
अनि मेरो घरमा हिँड्नु न त, तपाईँ हेर्नु बुझ्नु हिँड्नु न त, मेरो घर जाउँ।
कहाँ हो तपाईँको घर, के हो थर, कहाँ हो घर, त्यसै सुझो न बुझो, म छोडिदिन्छु।
अहिले थरको पछि लाग्नु हुँदैन कि, अहिले त हाम्रो मन मिलेपछि भयो, यो थर सरको पछि लाग्नु हुँदैन, मन मिलेपछि भएन।
मन मिलेसी भयो। अह हुँदैन, त्यस्तो कुराले म मान्दिनँ।
यो थर सम्पत्ति घर
ए
यहाँ यहाँ नभने तँलाई जान हतार भयो।
म जान हतार भए होइन क्या, उसले चाहिँ झुट बोले।
मलाई यो केटाको विश्वास लागेन के, न्याङ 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 दाँत जिब्रो जिब्रो चपाखा, छोराछोरी बुढी छ कि छैन भने गरी गरिकन दाईको, एकछिनपछि दाईको अरे, आफ्नै छ यो मान्छेको, आफ्नै छ के।
मलाई लाग्यो तपाईँ बिहा गर्ने हो र, म बिहा गर्ने हो त। हो आफ्नै छ,
आफ्नै छैन, आफ्नै हुन्छ। यिनलाई बिहा गरेपछि चाहिँ
त्यही भने
अघि छोराछोरी छ कि छैन भनेको गरे जिब्रो चपा सुनेन।
कस्तो तपाईँ गरेर त्यस्तो कुरा गर्ने भने
बुझ्दिनँ क्या।
नछो त्यहाँ बिहा नभइकन लालु लालु के को लालु, नछोइकन बस, यहाँ बस। तेरो हात साथ भाँचिदिन्छु म, तेरो हात साथ हात भाँचिदिन्छु।
अनि हात भाँचेपछि अनि म हात भाँचेपछि त म लान्न फेरि। अब हात भाँचेपछि स्वास्नी लगाएर के गर्नु?
तपाईँलाई कसले दिन्छ र लाने? सोझो नबुझो।
तपाईँले दिनै पर्दैन। मैले जहाँ आमालाई छोड पनि छोडेर जान्थेँ अहिले। ल ल ल सोध ल ल यहाँ
छोडेर जान्छे म, जान्छस् त आमालाई छोडेर जान्छस्?
ल। अनि आमा र म दुईजनामा को रोज्छस् ल भन् त?
सानैदेखि हुर्काएँ बढाएँ, अहिले त मेरो त मतलबै छैन।
मलाई ए आमा, हुर्काउन बढाउन सबैको बाबुआमाले हुर्काउनु बढाउने हो। तपाईँलाई पनि तपाईँको बाबुआमाले हुर्काएर बढाएको हो, अनि तपाईँ बाबुआमा छोडेर गएको हो। अब आमा तपाईँसँग बसेर तपाईँसँग
छोडेर गएको भनेर अनुमति बिना जानु र त्यो सल्लाहले जानु फरक हुन्छ नि त।
मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु, तपाईँसँग सुतेर जिन्दगी चल्छ त यसको? चल्छ? आमासँग सुतेर जिन्दगी चल्छ?
चल्न त चल्दैन, मैले चल्छ भनेको छु र म नै अलिक
अनि म पाल्न सक्छु सक्को त नि। मेरो दुईवटा होस् तिनवटा होस् एउटा होस् नहोस्, जाउँ मेरो घर हेर्नुहोस्, म पाल्छु,
सुनिस् सुनिस्, दुईवटा होस् तिनवटा होस् म पाल्न सक्छु रे।
पाल्न सक्छु सक्को त।
तँ सुद्धा तिनवटा हुन्छ अरे उसको घरमा, कुरा बुझिस्?
हो
होइन, तिमीलाई थाहा छ, तिमीले देखाएको छ नि त घरमा। तपाईँ गएर बुझ्नु न त
होइन क्या, उसले होइन
होइन क्या,
हो, मैले भने
भनिरह।
तपाईँ गएर बुझ्नु।
त ला।
कुराको छेर्कानबाटै थाहा पाइसकेँ मैले।
म त त्यस्तो होइन क्या।
जति भन्दा नि यो त बच्नै नसक्ने भइसक्यो रहेछ नि, यो त ऊ बिना त बच्नै नसक्ने भइसक्यो।
मा अब उसले माया गर्छ त, अनि छोरीको माया तपाईँ खोज्ने, छोरी
यसले मात्रै माया गरे भएन नि त, तपाईँले पनि गर्न पर्यो नि त।
मैले माया गर्नु पऱ्यो, मेरो मनमा माया छ कि छैन भने तपाईँलाई थाहा छ त? माया नभए म यहाँ लुखुर लुखुर आउँछु होला त, किन आउँछु म?
मलाई थाहा त बाहिर बाहिर माया गर्नु भयो होला, भित्र अब के थाहा के गर्नुहुन्छ।
ए बाबा, भित्र भित्र माया त बिहा भएपछि हुन्छ त।
बिहानै नभए टाँसिन चाहिँ किन पर्यो, किन टाँसिनु पर्यो?
यो उही आउँछ त, उसलाई माया लाग्छ छोरीलाई।
आमाको मुहिन्जेल टाँसिन जाने
यसरी समाउँदा चाहिँ के हो नि
के हो
समाउँदा
तर क्या
तपाईँको जमाना अहिले, तपाईँको जमाना हो त यो भने
बिहा भइसकेपछि पो टाँसिने त।
हो भने अहिले एकदम परिवर्तन भइसक्यो क्या मम्मी, नत्र परिवर्तन नभए भए मेरो बोयफ्रेन्ड लिएर आएर म तपाईँसँग भेटाउँछु।
परिवर्तन भइसक्यो अहिले त। भेटाउँछु ल भन्नु त।
झन् मेरो मनमा त्यस्तो भए भए त लुकी लुकी वनतिर भेट्न जान्थ्यो होला नि, झन्
यो त
हो,
चिनाइरहेको।
लाज नभएको लबस्ताराले मात्रै भेटाउँछ क्या।
त्यसो नभन्नु।
त्यस्तो चाहिँ नभन्नु क्या।
त्यस्तो चाहिँ नभन्नु।
तपाईँ छोरी खुसी चाहनुहुन्छ होइन छोरीको?
छोरीको खुसी त चाहन्छु, तर म
अनि ऊ मसँग खुसी हुन्छ भने होस् हुन दिनु न त, के भयो त?
अहिले दुई दिनको छेडी खुसी भएर हुँदैन नि, जिन्दगी चल्न पर्यो नि त।
दुई दिन खुसी भएपछि तेरि जिन्दगीको कसले ठेक्का ल्याएको छ र? तपाईँले ठेक्का ल्याएको छ? भोलि म मर्छु कि यिनी मर्छन् कि हामी दुवैजना मर्छौँ कि होइन?
भोलि
2-4 महिना पछाडि के हुन्छ कि भुइँचालो आउँछ कि न त्यो 72 सालको भन्दा ठुलो अब के हुन्छ, त्यो कोरोनाभन्दा ठुलो रोग आउँछ कि के थाहा छ र? जहिलेसम्म खुसी हुन्छ खुसी हुन दिनुपर्छ छोरछोरीलाई।
छोडिदिनु क्या मम्मी, बुझ्नु न त उसको बारेमा सबै कुरा।
तपाईँ पहिला जमाना मान्छे कहाँ हुन्छ, अहिलेको आधुनिक जमाना होइन?
पहिले जमाना छ त,
ल अब तिमीहरूलाई हुन्छ भने अब के त्यतिकै जाने कि अब बिहा नै गर्ने कि त्यतिकै लिएर जाने त? अब
त्यतिकै त त्यति लाने हो त अस्ति लगिसक्थेँ त। अब म तपाईँको घरमा आउँछु, तपाईँको घरमा कुराकानी गर्छु, माग्न आउँछु, नाम रास हेरिन्छ, त्यहाँ पण्डित बोलाइन्छ, अनि पो कुरा हुन्छ।
अब बिहा गर्नु।
त्यत्तिकै भगाएर लाने, त्यतिकै भए त म यहाँ भेट्न आउँछु। उनलाई उनले त मलाई अस्ति नै भागौँ कि भागौँ भन्दै थिइन्, मैले भाग्नु हुँदैन है, हो कि?
ल ल, यो म तिमीलाई माया गरिहाल्छु, तिमीले मलाई गरिहाल्छौ। अब यो बिहाको कुरा म मम्मीलाई पनि बिस्तारै सम्झाउँछु, तिम्रो बारेमा पनि बुझ्न लाउँछु गाउँतिर। अहिले चाहिँ अब हामी बजार जान्छौँ।
म आमासँग एकछिन होइन, म आमासँग मेरो कुरो सुन्नु न। भाग्ने भए मैले यसलाई भगाउने भए तपाईँको छोरीलाई अस्ति नै भगाइसक्थेँ मैले है। हामी भेट भएको कति हामी उनले त भगो म जान्छु, म घरै जानु मन लाग्दैन, म त उनले त होइन म
मैले त भगाएको भने हो नि, भगाउँदै भगाउँदैन।
यो रहेछ क्या टाँसो लाग्दै जाने चाहिँ यो रहेछ।
घरै जानु मन लाग्दैन भनेको थिइन्। मैले त्यसो गर्नु हुँदैन, आमा बुवाको मन दुखाउनु हुन्न। आमा बुवाले जन्माउनु भयो, हुर्काउनु भयो, सानो हुँदा पाल्नुभयो, बिरामी हुँदा हेर्नुभयो, हस्पिटल लानुभयो, उहाँहरूको पनि इच्छा चाहना हुन्छ, आमालाई सोध्नुपर्छ एकचोटि भनेको मैले यिनलाई। होइन सोध्नु पर्दैन, पछि मानिहाल्नुहुन्छ, हाम्रो आमा मन त कमाउलो छ एकदम भन्दै थिइन् यिनले होइन। अब मैले के भने एकचोटि हाम्रो सामाजिक संस्कार छ नि त होइन, एकचोटि तपाईँको घर परिवार मेरो घरको परिवार बसेर कुराकानी गरेर होइन, अब मानेन भने पो भगवान् तपाईँले दिनै दिनु भएन भने त यिनी त भाग्न रेडी छिन्। अब तपाईँ यिनी भाग्न रेडी भए तपाईँले रोकेर रोकिन्छ, खुट्टा बाँधेर राख्ने यिनी पशु होइन, दुई चार खुट्टे त बाँधेर राखेर साथ दिउन, यिनी दुई खुट्टे हो किन भन्नु त? यिनी भागिन भनेदेखि तपाईँले के गर्नुहुन्छ? मसँग भागिन भने मार्न मिलेन होइन, टिका लगाइदिनु परेन आउँदाखेरि पऱ्यो होइन।
पर्यो त्यो त टिका लगाइदिन त पर्यो।
अनि भागेको छैन। तपाईँको छोरी त्यस्तो राम्री छोरी, यति ज्ञानी छोरी, यति नरम मन कमलो मन भएकी छोरी हुनुहुन्थ्यो कि यिनी होइन, आमालाई लिएर आइने मलाई भेटाउनलाई, नभए लिएर आउँथिन् त।
लिएर आइ, मलाई पनि लिएर आइ। अब त्यो कुरा पनि मलाई सही लाग्यो, तर छोरीभन्दा चाहिँ तपाईँको उमेर अलिक ज्यादा भए जस्तो लाग्यो क्या मलाई।
उमेर त तपाईँको बुढाको उमेर तपाईँभन्दा कति वर्ष जेठो थियो?
हामी त सँगैको एक वर्षको फरक।
तपाईँको सँगैको थियो। मेरो बाउको र मेरो आमाको उमेर 18 वर्ष जेठो कान्छ, 18 वर्ष जेठो कान्छ। अब यहाँ समाजमा कोही श्रीमती जेठी छन्, नेपालमा फिल्म लाइनका हिरो हिरोइन पनि ठुल्ठुला छन्, जेठी श्रीमती कहिले 8-10 वर्ष जेठी पनि छन्, श्रीमान 10-15 वर्ष जेठी पनि छन्। अस्ति भर्खर एउटा कति करोडको घर दिएर डिभोर्स गरे तिनले उहाँ कति वर्ष जेठो कान्छ तिनीहरू। अब होला यिनीभन्दा 12-15 वर्ष म जेठो होला, 15-20 वर्ष जेठो होला, के भयो त? म 100 वर्ष बाँची, यिनी 80 वर्ष बाँचिन् भने त सँगै मर्नु भएन।
म 80 वर्ष बाँचेँ, यिनी 70 वर्ष ऊ बाँचिन् भनेदेखि 10 वर्ष ऊ भयो, मर्ने कसले देखाएको छ र? यिनलाई जेठै मनपर्छ अरे। मैले नि भने एकान्छी तिमी अलि मभन्दा कलिलै छौ, अब आफ्नै उमेरको पाउँछौ नि त भने मैले, होइन उमेरको कुरा छैन मनको कुरा हो भन्छन्। अब तपाईँ कहिले थर भन्नुहुन्छ, कहिले उमेर भन्नुहुन्छ। अनि म त अलि यो अब
ल अब त्यसो भए ठिकै छ त। अब तपाईँहरू दुईवटालाई
यो दारी सारी काटेर अब मैले नि अलि मेकअप सेकअप गरेर हिँड्यो भनेदेखि त उस्तै देखिहाल्छ नि। अब हाइट त मिल्छ त, हेर्नु त, ज्ञान पनि ठिकै छ।
उस्तै हाइट त मिल्छ अलि, योभन्दा चाहिँ तपाईँ अलि पाकै हुनुहुन्छ।
अनि
के त माया गर्छ क्या झन्।
बुढो रोड्नु त पाएकै हो नि। तपाईँको गाउँ परिवारमा गाउँघरमा कसैले देख्नु भएको छ तपाईँले?
केही थाहा छैन, गइसके परिसकेपछि थाहा हुन्छ क्या, पछि गएर पछुताउँदाखेरि।
पछि त भए आउँछु नि तपाईँबाट।
आउँछ के भयो माइती आउँछ।
आउन दिन पर्यो नि, म त्यसरी
अब
म आऊ
भने नटेरिकन गएपछि भने टेर्न पर्यो नि आउन दिनलाई त।
आफ्नो छोरीलाई आउनु दिनु पऱ्यो नि। के टेर्नु पऱ्यो भन्नु न त, के टेर्नु पऱ्यो?
आमाले भने मान्न पर्यो, जोसित बिहा गर भने त्यहीसित गर्नु पर्यो, लत परेर हिँड्न भएन।
जाऊ नि त, हुन्छ जाऊ नि त। आमाले भने मान्छेमा बिहा गर, मैले के भन्नु त? मैले त तिमी तपाईँ
अब मैले कुरो बुझिसकेँ, आमाले अब तपाईँसँगै गर भन्नुहुन्छ है।
मैले भने चाहिँ के भने तपाईँको छोरीलाई हो। अब हामी
त अब उसित बाहेक अरूसित बिहा गर्न मान्दिनस् होइन? मान्दिनँ।
अनि लैजानुहोस् तपाईँको छोरी, अरूलाई बिहा गरिदिनुहोस् भनेको छ, यो मान्ने मान्दैन नि।
गर्दिनँ म त।
ल अब तपाईँहरू अब नमान्ने भएदेखि अब घरमा माग्न आउनु बुवाहरूलाई लिएर, म त्यतिकै यसरी खसेखुसी चाहिँ दिँदिनँ।
मेरो बुवा त 90 वर्ष हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, म त आफै आउने हो दाइ लिएर।
अङ्कल सङ्कल हुनु होला नि त घरमा, दाईहरू हुनु होला, लिएर आउनु।
अङ्कल, मेरो अङ्कल पनि 80 वर्षको, दाईहरू हुनुहुन्छ।
अनि
म एक्लै आएन भयो भने किन दाई ल्याउनु पऱ्यो?
यहाँ ल्याउनु न हो, तपाईँले ल्याउनु भनेपछि।
कुरा गर्न त ल्याउन पर्यो नि त।
म कुरा गर्न मै कुरा गर्न जाँदैछु त, के कुरा गर्नु पऱ्यो? बेहुलाले कुरा गरिसक्यो त, कुरा गर्नु मैले नजानेखेर
होइन, एक दुईजना मामा सामा कोही हुनु होला, लिएर आउनु न।
ए मामा चाहिँ कान्छो मामा छन्, बने मामा, कान्छो मामा लिएर आउँछु म।
ल हुन्छ, मामा लिएर आउनु, कुरा गरेर अनि कहिले हो बिहा तोकताक बनाऊँ ल। अब फागुन लगाएपछि टिका टालो लगाएर अनि पठाइदिउँला।
ल कान्छो बने मामा कान्छो मामा छन्, कान्छो मामा मेरो बने मामा छन्, म कान्छो मामालाई भन्छु।
अब तपाईँहरू एकअर्कामा छुट्नै नसक्ने हो भनेदेखि यति
म त छुट्नै सक्दिनँ, अनि पनि सक्दिनँ भन्छ नि। अनि हामीलाई कस भन्यो।
यो नि सक्दिनँ भन्छ, मेरै मुखिन्जेल भनी त अहिले भर्खर लाजै नमानिकन।
अनि हेर्नु त, हेर्नु त, आफ्नो आमासँग के लाज भन्नु होइन। ल पक्का सम्झाउने, यही फागुनमा बिहा गर्ने हो आउनु त।
अब तपाईँहरू छुट्न नसक्ने र अब म दिन्छु,
हो म कान्छो मामा छन् बने मामा, म मामालाई बोलाएर टक्क लाएर अब यिनलाई एकचोटि कुरा गर्न आउँछु। अनि अब ठुलो बिहे किन गर्नु, यसो टिका लगाएर भइहाल्यो, किन बेकार।
भोलि गएर धोका चाहिँ नहोस् नि फेरि।
ए बाबा, धोका भोलिको कुरा पर्सिको कुरा त त्यो पर्सि भोलि पर्सि थाहा हुन्छ नि। मबाट धोका हुँदैन, यिनलाई विश्वास छ, यिनीबाट धोका हुन्न, मलाई विश्वास छ।
भए पनि अब बिहा गरेर लाँदा त म दुःख दिन्न धोका दिन्न भनेर त लानु पऱ्यो नि त, आमाको मन सन्तोक बनाउनलाई
दुःख त बाँड्ने हो कि भन्न, तपाईँलाई झुट किन बोल्ने? म दुःख दिन्न भनेर म झुट चाहिँ बोल्न सक्दिनँ। दुःख पनि हुन्छ, सुख पनि हुन्छ। गएपछि तपाईँले भने म एकदम सुखै सुँगा पाल्छु, हत्केला राखेर पाल्छु होइन, मिठो मिठो खुवाउँछु, सपिङ गराउँछु, देश विदेश घुमाउँछु भन्न सक्दिनँ। जिन्दगी हो, मैले दुःख पाएँ भने यिनले पनि दुःख पाउँछिन्, मैले सुख पाएँ भने यिनले पनि सुख पाउँछिन्, म खुसी भएँ भने यिनलाई पनि खुसी गराउँछु। मैले घरमा मासु ल्याएँ भने यिनले पनि खान्छन्, मैले पनि खान्छु। अब मैले कहिलेकाहीँ गुन्द्रुक छ खानेकुरा केही छैन, यिनले पनि गुन्द्रुक खानु पऱ्यो, मैले पनि गुन्द्रुक खानु पऱ्यो। श्रीमान श्रीमती भने त दुःख सुख बाँड्ने साथी हो नि त।
पऱ्यो त्यो त।
सुखै सुखमा पाल्छु भन्न चाहिँ सक्दिनँ।
सुखम दुःखम दुवैतर्फी बाँड्न पऱ्यो नि हो।
हो, यो बुझ्नु पऱ्यो नि त।
ल अब हाम्रो कुरा मिल्यो, अब फागुन लगाएपछि अब आउनु घरमा मामा आमा को कोलाई लिएर अनि बिहा तोकौँला अनि बिहा गरौँला।
मिल्यो मिल्यो, कुरो मिल्यो। म कान्छा लिएर आउँछु। हुन्छ। ऊ भोलि चाहिँ यसो आमाले नलिकन आऊ तिमी होइन, हामी सल्लाह मिलाऊ।
यसलाई त म पठाउँदिनँ अब त, बिहाभन्दा अघि त म पठाउँदिनँ, अब बिहा भएपछि मात्रै।
ए ल ल ल हुन्छ, ल हुन्छ। अरू अनि अरू तपाईँलाई केही सोध्नु छ अरू?
अरू अब
तपाईँलाई म अलि बुढो बुढो भयो, अलि उमेर छिप्प्यो भन्ने मात्रै गुनासो होइन त?
मलाई चाहिँ त्यस्तो लाग्यो, त्यस्तो गुनासो लाग्यो।
तपाईँले त्यस्तो लाग्यो, अरू केही छैन? अरू त ठिक छ नि होइन?
ओके, ठिक छ। अरू
म पढे लेखेको मान्छे हो, अब
मेरो छोरी पनि पढे लेखेकी हो।
अनि अब काम गर्न सक्ने नै मान्छे हो, ज्यान पनि मिल्छ, हामी वेट पनि मिल्छ, हामी होइन, हाइट पनि ठ्याक्कै मिल्छ। अब भगवान्ले जुराइदियो त के गर्ने? अब माथि यो भगवान्, माथि भगवान् छन्, भगवान्ले जुरायो यो त
ल ल भोलि भेटौँ अब।
है।
ल त ल ल हस्, नमस्कार, हस्।
ल हस् हस्, नमस्कार, हस्, ल म गएँ है त, ल ल हस्, बाई। आमालाई लिएर म के।